सम्माननीय सभामुख महोदय, म शिक्षा क्षेत्रको बिनियोजन विधेयकमा खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म सर्वप्रथम शिक्षामा, खास गरी उच्च शिक्षामा बढी लगानी गर्न किन आवश्यक छ भन्ने एउटा उदाहरणबाट आफ्नो प्रस्तुति सुरु गर्न चाहन्छु। हाम्रो नेपाल कम विकसित, दुर्गम पहाडी क्षेत्रका विद्यार्थीहरू, कमजोर पूर्वाधार भएका ठाउँमा पढेका विद्यार्थीहरूले, म आफू पनि एउटा त्यसको उदाहरण हुँ, अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विश्वविद्यालयहरूमा उत्कृष्टता हासिल गरेर संसार प्रसिद्ध वैज्ञानिकहरू, समाजशास्त्रीहरू बन्न सफल भएका छन्। मैले अमेरिकामा राजदूत भएर बस्दा लगभग 800 भन्दा बढी गणितका प्रोफेसर, अङ्ग्रेजी अमेरिकनहरूलाई अङ्ग्रेजी पढाउने प्राध्यापकहरू अमेरिकामा नेपाली मूलका पाएँ। यसर्थ उच्च शिक्षामा सरकारले बहुतै जेनरस भएर लगानी गर्न आवश्यक छ। यसपटकको बजेटमा हामीले कुल बजेटको 10.28% अथवा 288 अरब लगभग हिस्सा पाएको छ शिक्षाले, जुन हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताको कम्तीमा 20% हुनुपर्नेको आधा मात्र हो। बजेटमा विद्यार्थी छात्रवृत्तिका लागि रु 8.6 अरब बिनियोजन गरिएको त भनियो, तर विश्वविद्यालय स्तरका विपन्न विद्यार्थीले वार्षिक मात्र रु 400 पाउने परम्परागत वितरणमुखी ढाँचालाई निरन्तरता नै दिएको छ, जुन आजको महँगीमा सर्वदा अपर्याप्त छ। हाम्रो शिक्षा प्रणाली अब परम्परागत प्रमाणपत्रमुखी मात्र होइन, लर्निङ आउटकम बेस्ड हुनुपर्छ। शिक्षालाई प्रत्यक्ष रूपमा रोजगार, उद्यमशीलता र राष्ट्रिय विकाससँग जोड्न पाठ्यक्रमलाई सिपमूलक र व्यावहारिक बनाउनै पर्छ। अन्तर्राष्ट्रिय अभ्यास अनुसार 3 वर्षे बीएससीलाई व्यावहारिक डिग्री र 4 वर्षे अनर्स वा रिसर्च ट्र्याकका रूपमा पुनः संरचना गर्ने नीति यो बजेटले दृढताका साथ अघि बढाउनुपर्छ। साथै हाम्रा विश्वविद्यालयहरूमा सुशासन, शैक्षिक स्वायत्तता र पारदर्शिता सुनिश्चित गर्दै उच्च शिक्षालाई नवप्रवर्तन र ज्ञान उत्पादनको केन्द्र बनाउन बजेट आवश्यक छ। बजेट भाषणको बुँदा नम्बर 18 मा उल्लेख गरिएको नेपाललाई एआई युगमा प्रवेश गराउन सरकारले सिचाटारमा एउटा सार्वभौम एआई कम्प्युटर केन्द्र स्थापना गर्ने घोषणा स्वागतयोग्य हुँदाहुँदै यसको समग्र योजना सञ्चालन सदुपयोग गर्ने प्रक्रियामा विश्वविद्यालय प्रणालीसँग यसलाई जोड्न आवश्यक छ र विश्वविद्यालयका वैज्ञानिक र विज्ञहरूसँग जोडेर यो एआई सेन्टरलाई विकास गर्न सकिएन भने यो एउटा हवाई कल्पना मात्र हुने जोखिम छ। मेरो जिल्ला सङ्खुवासभा जस्ता हिमाली क्षेत्रका हजारौँ सामुदायिक विद्यालयहरू जहाँ अझै पनि इन्टरनेट, कम्प्युटर, विज्ञान प्रयोगशालाहरू समेत छैनन्, त्यहाँ डिजिटल शिक्षा र एआईको प्रभावकारी उपयोग कसरी सम्भव छ? विद्यालयको पूर्वाधार म्यापिङका लागि रु 1 अरब छुट्याउनु सकारात्मक भए पनि घन्टौँ पैदल हिँड्ने बाध्यता र वर्षायाममा जोखिमपूर्ण जीर्ण भवनमा पढ्नुपर्ने दुर्गमका बालबालिकाको पीडालाई यस बजेटले राम्रोसँग सम्बोधन गर्न सकेको छैन। सभामुख महोदय, दुर्गम जिल्लाहरूमा तीव्र बसाइसराई र घट्दो जनसङ्ख्या वृद्धि दरले गाउँ गाउँका विद्यालयहरू बन्द हुने अवस्थामा पुगेका छन्। 2059 सालमा कायम गरिएको व्यावहारिक शिक्षा शिक्षक विद्यार्थी अनुपात तराईमा 50.1, पहाडमा 45.1 र हिमालमा 40.1लाई नै आधार मानेर यदि विद्यालय समायोजन मर्ज गर्ने हो भने अब दूरदराजका जनताले राम्रो विद्यालय हेर्न सहर बजार नै धाउनुपर्ने बाध्यात्मक अवस्था आउन सक्छ। किनभने विद्यार्थीहरूको सङ्ख्या 2000 भन्दा बढी भएका विद्यालयहरूलाई भौतिक पूर्वाधार निर्माणका लागि 1 अरब 19 करोड रुपैयाँ विनियोजित गरेको देखियो। यस्ता स्कुलहरू 128वटा रहेका छन् र ती अधिकांश विद्यालयहरू सहर बजार र सुविधा सम्पन्न ठाउँमा मात्रै छन्। त्यसो भएको कारणले दुर्गम पहाडी ग्रामीण क्षेत्रका विद्यार्थीहरूले राम्रो विद्यालयमा पढ्न पाउने अवसरबाट यो बजेटले वञ्चित गर्न सक्ने खतरा छ सभामुख महोदय। विशिष्टकृत विश्वविद्यालय बनाउनु पर्ने अर्को एउटा आवश्यकता यो बजेटले हेर्न सकेको छैन। खास गरी शिक्षाको विकासको निम्ति र उच्च शिक्षामा खास गरी हाम्रो सङ्खुवासभा जिल्लामा अवस्थित रहेको योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालयलाई विषयगत हिसाबले विशिष्ट विश्वविद्यालयको रूपमा विकास गरी अन्य विश्वविद्यालयहरूले पनि यो विश्वविद्यालयले पढाइरहेका पाठ्यक्रम र यसै क्षेत्रमा गर्ने खर्चलाई कटौती गर्न सकिन्छ। त्यसो भएको कारणले पनि मैले खर्च कटौतीको प्रस्ताव गरेको हुँ। कृषि, संस्कृत र आयुर्वेद र वैकल्पिक चिकित्सामा उच्च शिक्षा हासिल गर्ने विशिष्ट विश्वविद्यालय भएपछि अन्य विश्वविद्यालयहरूमा यसमा बजेट खर्च गर्नु उपयुक्त देखिँदैन सभामुख महोदय। बजेटमा निजी शैक्षिक संस्थाहरूको शुल्कमा 3% समता शुल्क र विदेश जाने विद्यार्थीहरूमा 3% शिक्षा कर लगाउने घोषणा गरिएको छ। सरकारलाई लाग्ला यो धनीहरूसँग उठाइएको कर हो, तर सभामुख महोदय, सरकारी विद्यालयहरूको दयनीय अवस्थाका कारण गाउँघरका गरिब, किसान, सीमान्तकृत नागरिकहरू समेत मरिमेटी पेट काटेर ऋणधन गरेर आफ्ना छोराछोरीलाई निजी स्कुलमा पढाइरहेका छन्। यो 3% करको प्रत्यक्ष भार अन्तत तिनै मरिमेट्ने विपन्न अभिभावकहरूको टाउकोमा थपिनेछ। अर्कोतर्फ बजेटको समावेशी शिक्षाका कुरा गरे पनि दृष्टिविहीन, बहिरा, शारीरिक बौद्धिक अपाङ्गता भएका, अटिजम भएका, सबै प्रकारका अपाङ्गता भएका बालबालिकाहरूका लागि समान र समतामूलक गुणस्तरीय शिक्षामा पहुँचको निम्ति पर्याप्त बजेट उल्लेख भएको पाइएन सभामुख महोदय। शिक्षा मन्त्रालयको बजेट पुस्तिकाको पेज नम्बर 92 मा हेर्दा मलाई अत्यन्त दुःख लागेको छ सभामुख महोदय। त्यहाँ बाल विकास इसिडी सहजकर्ताको पारिश्रमिक 12,000 महिनाको, विद्यालय सहयोगको रु 10,000, लेखा सहायकको रु 15,000 उल्लेख गरिएको छ। यो बजेटले हाम्रो डिग्निटी र हाम्रो शिक्षक र सहयोगीहरूको ह्युमन राइट समेत उल्लङ्घन गरेको छ र यो नेपाल सरकारले निर्धारित गरेको मिनिमम वेज, न्यूनतम ज्यालाभन्दा पनि कमजोर बजेटमा प्रस्तुत गर्नु नेपालको संविधान, मानव अधिकार र ह्युमन डिग्निटीको एगेन्स्टमा छ श्रीमान सभामुख महोदय। र यसो भन्दै अन्त्यमा म के भन्न चाहन्छु भने यो सङ्खुवासभा जिल्लामा स्थापना गर्न लागेको योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालयलाई संसारको वैकल्पिक चिकित्सा र आयुर्वेदको आकर्षणको केन्द्र बनाउने विशिष्टकृत विश्वविद्यालय बनाउनु पर्ने आवश्यकता छ र यसलाई संसारबाट विद्यार्थीहरू आएर पढ्ने, पढाउने, अध्ययन अनुसन्धान गर्ने क्षेत्रको रूपमा विकास गर्नको निम्ति।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Golden Gate International Secondary School, 32 Putali, Kathmandu.